ओके, हेलो एभ्रिवान। हिजोको क्लासमा, अगाडिको क्लासमा चाहिँ हामीले पर्फेक्ट कम्पिटिसन मार्केटको एउटा न्युमेरिकल इक्जाम्पल हेरेको थियौँ। त्यसमा चाहिँ भनेको कसरी चाहिँ भनेको हामीले टिआर, एआर र एमआर क्यालकुलेट गर्ने, त्यस पछाडि त्यसलाई भनेको ग्राफिकल रिप्रेजेन्टेसनमा देखाएर चाहिँ मार्केट कुन खालको हो अथवा कुन मार्केट हो र कसरी हो भन्ने कुरा चाहिँ हामीले हिजो एक्सप्लेन गरिसकेको छौँ है त। अब त्यही खालको सिमिलर खालको क्वेसन भनेको चाहिँ अर्को मोनोपोली मार्केटको कसरी आउन सक्छ भन्दाखेरि चाहिँ नर्मली क्वेसन सोद्धा के के सोधेको हुन्छ, के के दिएको हुन्छ भन्दाखेरि एउटा प्राइस दिएको हुन्छ हामीलाई क्वेसनले, त्यस पछाडि भनेको क्वान्टिटी दिएको हुन्छ, त्यस पछाडि निकाल्न पर्ने के के हुन्छ भन्दाखेरि चाहिँ क्वेसनले के के रिक्वायर गरेको हुन्छ भन्दाखेरि टिआर निकाल्नु भनेको हुन्छ, त्यस पछाडि एआर निकाल्नु भनेको हुन्छ, त्यस पछाडि भनेको चाहिँ एमआरलाई क्यालकुलेट गर्नु भनेको हुन्छ है त। अब सपोज हामीले एउटा इक्जाम्पल लियौँ, प्राइस चाहिँ भनेको 11बाट डिक्रिज भइरहेको छ, मैले 4सम्म राखिदिएँ है त। क्वान्टिटी भनेको चाहिँ अब हाम्रो 0बाट स्टार्ट भएको छ र 7सम्म छ। अब यहाँबाट हामीले फाइन्ड गर्नु पर्यो के त भन्दाखेरि टिआर र एआर एमआर फाइन्ड गर्नु पर्यो होइन। अब टोटल रेभेन्यू कसरी क्यालकुलेट गर्न सक्छौँ हामीले भन्दाखेरि चाहिँ price times quantity equals to total revenue हुन्छ भनेको छ। 11 times 0 equals to 0 हुने भयो, 10 1 जा 10 हुने भयो, 9 2 जा 18 हुने भयो। यसरी नै भनेको चाहिँ हामीले प्राइस र क्वान्टिटीको कम्बिनेसनहरूलाई चाहिँ के गर्ने, मल्टिप्लिकेसनको टर्ममा चाहिँ भनेको टोटल रेभेन्यू देखाउन सकिन्छ है त। 24, 28, 30, 30 and 28। Okay, अब हिजो पनि मैले भनेको छ क्वान्टिटी 0बाट स्टार्ट भएको छ भने एआर पनि इनिसियल फेजमा ड्यास राख्ने, एमआर पनि ड्यास राख्ने। अनि क्वान्टिटी चाहिँ 1बाट स्टार्ट भएको छ भने के गर्ने भन्दाखेरि चाहिँ एआर चाहिँ हुन्छ, तर मार्जिनल रेभेन्यू चाहिँ के हुँदैन, फर्स्ट केसमा चाहिँ हुँदैन है त। किन भन्दाखेरि मार्जिनल भनेको के त, change in total revenue divide by change in quantity of sales हो होइन। त्यो हुँदाखेरि भनेको चाहिँ अब इनिसियल फेजमा फर्स्ट क्वान्टिटी नै मात्रै व्यक्तै गर्दाखेरि चाहिँ के हुन्छ त, त्यहाँनिर केही पनि चेन्ज हुँदैन, टोटल रेभेन्यू पनि चेन्ज हुँदैन, क्वान्टिटी पनि चेन्ज हुँदैन। त्यो भएको कारणले क्वेसनमा जति इन्फर्मेसन दिए पनि फर्स्ट फेजमा चाहिँ के हुँदैन, फर्स्ट केसमा चाहिँ भनेको मार्जिनल रेभेन्यू हुँदैन, सेकेन्डदेखि मात्रै हुन्छ है त। एआरको केसमा चाहिँ क्वान्टिटी 0बाट स्टार्ट भएको छ भने सुरुमा ड्यास राख्ने, अनि क्वान्टिटी 1बाट स्टार्ट भएको छ भने चाहिँ एआर चाहिँ के गर्ने हो, प्राइस जे छ त्यसलाई हामीले कपी गर्ने है त। किनभने एआर इक्वल्स टु प्राइस हुन्छ भनेर मैले अलरेडी भनिसकेको छु। 10, 9, okay, sorry, 8, 7, 6, 5 and 4। अब मार्जिनलमा भनेको कसरी निकाल्ने फेरि हिजो के भनेको छ, अब हाम्रो क्वान्टिटी चाहिँ 0बाट 1मा गयो भने है, त्यो बेलामा टोटल रेभेन्यू चाहिँ 0बाट कतिमा गएछ, 10मा, भनेको कतिले इन्क्रिज भयो अथवा चेन्ज भयो भन्दाखेरि चाहिँ 10ले चेन्ज भयो। अनि क्वान्टिटी कतिले 1ले चेन्ज भएको छ भने चाहिँ सुरुमा के हुने भयो, 10 हुने। त्यसपछि फेरि क्वान्टिटी सेल्स चाहिँ 1बाट 2मा जाँदाखेरि चाहिँ टोटल रेभेन्यू चाहिँ 10बाट कति भएको छ हाम्रो, 18 भएको छ। अब यसमा कति भयो त, 8/1 हुने भयो होइन। 1ले डिभाइड गर्नु र नगर्नुमा केही पनि फरक छैन है। त्यो भएको कारणले चाहिँ क्वान्टिटीको चेन्ज चाहिँ 1 मात्रै छ भने डाइरेक्टली हामीले के गर्न सक्यौँ त, टिआरको रेट अफ चेन्जले चाहिँ के गर्न सक्यो त, हामीले मार्जिनल रेभेन्यूलाई क्यालकुलेट गर्न सकिन्छ है। मार्जिनल रेभेन्यू चाहिँ भनेको पोजिटिभ पनि हुन सक्यो, जेरो पनि हुन सक्यो, अनि नेगेटिभ पनि हुन सक्यो है त। तर एभरेज रेभेन्यू चाहिँ के हुँदैन, कहिले पनि के हुँदैन भन्दाखेरि चाहिँ नेगेटिभ चाहिँ हुँदैन है त, जहिले पनि पोजिटिभमै बस्छ भन्ने कुरा हुन्छ। अब यसरी चाहिँ भनेको हामीले के गर्न सक्यो त भन्दाखेरि चाहिँ मार्जिनल रेभेन्यू, एभरेज रेभेन्यू र टोटल रेभेन्यू चाहिँ क्यालकुलेट गर्न सक्यो। अब यसलाई के गर्नु पर्यो फेरि हामीले ग्राफिकल रिप्रेजेन्टेसनमा देखाएर चाहिँ कुन मार्केट हो भनेर फेरि फाइन्ड गर्नुपर्ने हुन्छ होइन। अनि यहाँनिर के याद गर्नु पर्यो भन्दाखेरि चाहिँ प्राइस 5 हुँदाखेरि क्वान्टिटी 6 हुँदाखेरि है टिआर हाम्रो के छ यहाँनिर कन्सट्यान्ट छ, भनेपछि टिआर चाहिँ म्याक्सिमाइज कति बेला हुने रहेछ भन्दाखेरि चाहिँ कन्सट्यान्ट टिआर हुँदाखेरि चाहिँ मार्जिनल रेभेन्यू के हुन्छ? जेरो हुन्छ है त। अनि मार्जिनल रेभेन्यू जेरो भएको पोइन्टमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ टोटल रेभेन्यू चाहिँ के हुन्छ? म्याक्सिमम हुन्छ। अब यसलाई हामीले ग्राफमा प्लट गर्ने हो भने कस्तो खालको ग्राफ आउँछ भन्दाखेरि चाहिँ अब यहाँ चाहिँ हाम्रो नेगेटिभ भ्यालु पनि भएको कारणले हामीले नेगेटिभपट्टि पनि लाइन तान्न पर्यो होइन। अनि टिआर चाहिँ जेरोबाट स्टार्ट भएको छ। अब हामीले यसलाई प्लट गर्दै गर्दै लैजाने हो भने कस्तो खालको आउने भयो भन्दाखेरि चाहिँ यस्तो यस्तो खालको चाहिँ हाम्रो के आउने भयो त? टिआर आउने भयो है त। यहाँनिर चाहिँ के हुन्छ त? यहाँनिर चाहिँ कन्सट्यान्ट भएको कारणले चाहिँ स्ट्रेट स्ट्रेट खालको आउँछ है। अनि एआर र एमआरलाई पनि हामीले फेरि प्लट गर्ने हो भने एआर रेगुलरली वानले डिक्रिज भइरहेको छ, त्यो भए पछाडि स्ट्रेट लाइन नै आउने भयो तर पोजिटिभ हुने भयो। अनि मार्जिनल रेभेन्यू चाहिँ के हुने भयो त फेरि अब हाम्रो यो टिआर म्याक्सिमम भएको ठाउँबाट हामीले एउटा लाइन तान्ने, इमेजिनरी लाइन ताने पनि हुन्छ त्यहाँनिर। अनि हामीले एमआर भर्दै जाने हो भने फेरि के हुन्छ त? यो लाइनमा गएर के हुन्छ त? एमआर चाहिँ भनेको जेरो छ भन्ने कुरो यहाँनिर थाहा हुन्छ है त। This one is the point where marginal revenue is zero and total revenue is maximum. अब यहाँबाट उता अझ सेल्स बढायो प्रड्युसरले अथवा सेलरले भने चाहिँ उसलाई के हुन्छ त? मार्जिनल रेभेन्यू चाहिँ नेगेटिभ हुने बित्तिकै के हुन्छ उसलाई अब टोटल रेभेन्यू डिक्रिज हुन थाल्छ। उसले चाहिँ भनेको सर्टेनली चाहिँ अब बिस्तारै बिस्तारै के हुन्छ? लस बियर गर्न थाल्छ होइन। त्यो हुँदाखेरि भनेको चाहिँ कुनै पनि सेलरले चाहिँ प्रफिट म्याक्सिमाइज गर्न चाहन्छ भने चाहिँ मार्जिनल रेभेन्यू जेरो भएको पोइन्टबाट उसले के गर्न छोड्छ त भन्दाखेरि सेल्स गर्न त्यतिकै छोडिदिन्छ है त। अनि यो खालको मार्केट चाहिँ कुन मार्केट हो भन्दा अर्को क्वेसन सोध्छ। अब हाम्रो नर्मल्ली के छ भन्दाखेरि चाहिँ पर्फेक्ट कम्पिटिसन मार्केटमा हिजो के भनेको थियो? Price equals to AR equals to MR हुन्छ भन्ने कुरा गरेको थियौँ हामीले होइन। अब मोनोपोली मार्केटमा चाहिँ के हुन्छ? प्राइस र एआर त जुनसुकै मार्केटमा पनि बराबर हुने भयो होइन। मोनोपोली मार्केटको केसमा चाहिँ के हुन्छ? मार्जिनल रेभेन्यू र एआर चाहिँ भनेको के हुन्छ? डिफ्रेन्ट हुन्छ है त। यहाँनिर हेर्न पनि सकिन्छ, कर्भ पनि हाम्रो के आएको छ? डिफ्रेन्ट आएको छ। एआर भनेको चाहिँ पोजिटिभली स्लोप छ, अलिकति धेरै छ एमआर भन्दा। अनि एमआर चाहिँ के छ? नेगेटिभली स्लोप छ। यसको रेट पनि के छ त भन्दाखेरि चाहिँ फलिङ रेट पनि यसको के छ त? एभरेज रेभेन्यूको भन्दा ग्रेटर छ है त। कुनै पोइन्टमा गएर जेरो पनि भएको छ, नेगेटिभ पनि भएको छ। It means average revenue र मार्जिनल रेभेन्यू के छैन यहाँनिर? इक्वल छैन। अनि एभरेज रेभेन्यू र मार्जिनल रेभेन्यू इक्वल भएन भने हामीले के लेख्न मिल्यो त? This is imperfect competition market भनेर लेखे पनि भयो, अथवा यसको ठाउँमा चाहिँ भनेको हामीले मोनोपोली मार्केट भनेर लेख्न पनि मिल्यो है। इम्पर्फेक्ट भनेर लेख्यो भने चाहिँ जुन पनि हुनु पायो, मोनोपोलिस्टिक पनि हुनु पायो, किनभने मोनोपोलिस्टिकको पनि नर्मल्ली भनेको एआर एमआरको भनेको नेचर यस्तै यस्तै खालको हुन्छ है। त्यो हुँदाखेरि भनेको चाहिँ हामीले इम्पर्फेक्ट कम्पिटिसन मार्केट भनेर लेख्दा पनि भयो ओभरअल, अथवा मोनोपोली नै लेख्न मन लाग्छ भने मोनोपोली मार्केट भनेर लेख्न पनि मिल्यो है त। यो गर्दाखेरि चाहिँ भनेको हाम्रो न्युमेरिकल टर्ममा हेर्न सक्यो है। यो खालको क्वेसन हामीलाई आउनु सक्छ। अर्को भनेको चाहिँ योभन्दा अगाडि के सोध्न सक्छ भन्दाखेरि यति त गर्नै पर्छ हामीले। योभन्दा अगाडि के चाहिँ सोधिन सक्छ भन्दाखेरि चाहिँ derive AR and MR from TR under perfect competition market, एउटा क्वेसन त्यो भयो। हिजो हामीले गरेकै टेबल त्यही हो, ग्राफ त्यही हो। त्योभन्दा अगाडि के लेख्नु पर्यो, के के डिराइभ गर्नु भनेपछि त्यसलाई सर्टमा के गर्ने, डिफाइन गर्ने, एक लाइनको एउटा डेफिनेसन लेखेर फर्मुला हामीले त्यसमा लेखिदिने है त। त्यति गर्दाखेरि चाहिँ पुग्छ। त्यस पछाडि यो च्याप्टरबाट आउन सक्ने प्रोभाबल अब न्युमेरिकलहरू हेरौँ एक दुई क्वेसन ब्याङ्कबाट। 2081 मा सोधेको क्वेसन रहेछ एउटा, भेरी सर्टमा छ है। 2081 मा सोधेको क्वेसन चाहिँ, if the total revenue received from sale of 25 units of pen is 2500 है त। यसमा गिभन के दिएको छ हामीलाई भन्दाखेरि चाहिँ टिआर भनेर दिएको छ 2500, अनि हामीलाई दिएको छ प्राइस अफ the product भनेर दिएको छ है त, पर युनिट भनेर दिएको छ नि त। प्राइस भन्दा कति दिएको छ त भन्दाखेरि चाहिँ प्राइस दिएको छ, क्वान्टिटी दिएको छ।
Sale of 25 units भनेर छ। ल, क्वान्टिटी दिएको छ है त। क्वान्टिटी भन्दा क्यू दिएको छ। यो चाहिँ भनेको 25 युनिट्स दिएको छ। उनीहरूले निकाल्नु पर्ने के छ हामीले भन्दाखेरि चाहिँ find average revenue by using formula भनेको छ है त। AR equals to what भनेको छ। यसको सोल्युसन गर्दाखेरि चाहिँ we know अथवा we have भनेर लेख्न पनि मिल्यो। AR equals to चाहिँ के हुन्छ? TR upon Q हुने भयो होइन। अनि टोटल रेभेन्यू हामीलाई दिएको छ कति? 2500। यसलाई चाहिँ भनेको 25ले डिभाइड गर्यो भने हाम्रो के आउने भयो त? रुपिस 100 आउने भयो होइन। 100 is our required average revenue हो त। अब यसलाई ल्याङ्ग्वेजमा आन्सर लेख्दाखेरि अझ बेटर हुन्छ। The required AR of selling 25 units goods, 25 units of goods is rupees 100। अथवा यसलाई अझ सर्टमा कसरी लेख्न पनि सकिन्छ भन्दाखेरि चाहिँ the required average revenue is rupees 100 मात्रै भनेर लेख्दा पनि भयो है। यो भनेको 2081 मा 1 मार्क्समा सोधिएको क्वेसन है। नेक्स्ट क्वेसन हेरौँ हामीले। 2080 मा दिएको छ हामीलाई फेरि टोटल रेभेन्यूको फङ्सन दिएको छ है त। 2080 मा चाहिँ भनेको यसको गिभनमा के दिएको छ? तिमीहरूले क्वेसन ब्याङ्कमा क्वेसन हेर्न सक्छौ है त। Total revenue equals to 5q minus 20q square, 5q minus 20q square दिएको छ। अनि त्यस पछाडि के दिएको छ हामीलाई भन्दाखेरि चाहिँ क्वेसनले के रिक्वायर गर्यो भनेको भन्दाखेरि फाइन्ड मार्जिनल रेभेन्यू फङ्सन भनेको छ। यसबाट के निकाल्नु पर्यो हामीले? एमआर फङ्सन निकाल्नु पर्यो है। MR function equals to what? यसको पनि सोल्युसनमा के गर्ने? We know अथवा we have MR भनेको के हो त हाम्रो? Del TR upon del Q हो। यो चाहिँ कति बेला हो त भन्दाखेरि चाहिँ यो खालको फर्मुला कति बेला युज हुन्छ भन्दाखेरि चाहिँ हाम्रो न्युमेरिक टर्ममा चाहिँ भनेको नम्बरको टर्ममा चाहिँ भनेको टोटल रेभेन्यू पनि दिएको छ, क्वान्टिटी पनि नम्बरको टर्ममा दिएको छ भने हामीले यो फर्मुला युज गर्छौँ है। तर अब हामीलाई यहाँनिर के दिएको छ? हामीलाई फङ्सनल फर्ममा दिएको छ होइन। फङ्सनको फर्ममा दिए पछाडि चाहिँ के गर्नु पर्यो? अब हामीले टोटल रेभेन्यूको फङ्सनलाई भनेको डेरिभेटिभ गरेर हामीले के गर्नु पर्यो? मार्जिनल रेभेन्यूको फङ्सन निकाल्नु पर्यो है। त्यो भनेको चाहिँ अब हामीले डेरिभेटिभ टाइपको चाहिँ भनेको मार्जिनल रेभेन्यूको फर्मुला युज गर्नु पर्यो। यसमा अब यो डेल यसले चेन्ज भएर यस्तो खालको डेरिभेटिभ वाला डेल बन्ने भयो। Del TR upon del Q गर्ने, त्यस पछाडि यो माथिको न्युमिनेटरको डेललाई एज it is छोड्ने अनि डिनोमिनेटरको चाहिँ भनेको क्वान्टिटीलाई डेल क्यू जस्ताको जस्तै एज it is लेख्ने, टिआरको ठाउँमा के गर्ने हामीले क्वेसनले जे दिएको छ त्यसलाई कपी गर्ने है त। हाम्रो क्वेसनले दिएको छ 5q minus 20q square. हामीले चाहिँ क्वान्टिटीको रेस्पेक्टिभमा डेरिभेटिभ गरिरहेको छौँ है। त्यो भएको कारणले चाहिँ यो माथिको इक्वेसनमा जुन जुन नम्बरसँग चाहिँ भनेको चाहिँ हाम्रो के छ त भन्दाखेरि चाहिँ क्वान्टिटी त्यो नम्बरको मात्रै डेरिभेटिभ हुन्छ। अब यो कुनै पनि हाम्रो दिएको क्वेसन्सहरूमा चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अगाडिको टर्ममा चाहिँ भनेको क्वान्टिटी नदिएको पनि हुनसक्छ। लाइक क्वेसनको स्ट्रक्चर कस्तो थियो भने 5 minus 20 q square थियो भने यो 5सँग हाम्रो के छैन, क्वान्टिटी छैन भने पछाडि यो 5को डेरिभेटिभ हुँदैन है त। कन्सट्यान्ट टर्मको डेरिभेटिभ चाहिँ जेरो हुन्छ है। त्यो भए पछाडि हाम्रो अहिलेको क्वेसनमा चाहिँ के छ, हाम्रो दुइटै नम्बरसँग हाम्रो के छ, क्वान्टिटी छ है। त्यो भए पछाडि यसको डेरिभेटिभ गर्न पोसिबल छ।
अब हाम्रो डेरिभेटिभको रुल के छ भन्दाखेरि चाहिँ क्वान्टिटीको रेस्पेक्टिभमा हामीले डेरिभेटिभ गरिरहेको छौँ भने यो क्वान्टिटीसँग के छ? पावरमा 1 छ। यो पावरले अगाडिको नम्बरलाई के गर्ने? मल्टिप्लाई गर्ने, अनि पावरबाट के गर्ने? फेरि हामीले 1 माइनस गर्ने, किनभने फर्स्ट अर्डर डेरिभेटिभ गरेको है हामीले। त्यो हुँदाखेरि भनेको फेरि यसको के भयो त? 2 टाइम्स 20 क्वान्टिटीको पावर 2 माइनस 1 हुनुभयो। यो सल्भ गर्दा भनेको चाहिँ 5 क्यूको पावर 0 माइनस 40 क्यू हुने भयो हैन। यसको पावर चाहिँ 1 भयो, पावरमा 1 लेखे पनि भयो नलेखे पनि भयो। अनि हामीले ल अफ इन्डिसेसमा क्लास 10 मा 9 मा भनेको के पढेको छौँ भन्दाखेरि चाहिँ x to the power 0 भयो भने के हुन्छ? 1 हुन्छ भनेर पढेको छौँ हो। त्यस्तै हाम्रो यहाँनिर के भएको छ? कुनै टर्ममा के आएको छ? Q to the power 0, त्यसको भ्यालु के हुने भयो? 1 हुने भयो। त्यो भएपछि यो अब क्यूको पावर 0 1 भयो, यो 5 1 छ 5 हुने भयो, minus 40 Q is the required MR equation भनेर लेखेँ, is the required MR equation है त। यसरी चाहिँ भनेको हामीले के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ फङ्सनल फर्ममा चाहिँ भनेको मार्जिनल रेभेन्यू निकाल्ने भनेर दिएको छ भने यसरी युज गर्नु, यसरी क्यालकुलेट गर्न सकियो। त्यसको लागि चाहिँ मार्जिनल रेभेन्यूको यो वाला फर्मुला नलेखे पनि पुग्छ है। त्यो लेखे पनि फेरि पछि हामीले यो लेख्नै पर्छ डेरिभेटिभ गर्न अगाडि। त्यो हुँदाखेरि डाइरेक्टली के गर्ने? यही फर्मुला युज गर्ने, यसरी डेरिभेटिभ गर्ने है त। यो न्युमेरिक टर्महरूमा प्लस थ्योरीमा भनेको कहीँनिर समस्या भयो भने चाहिँ हामीले यो भिडियो अपलोड गरेको छौँ, त्यो भिडियोमा हेरिसके पछाडि कमेन्ट गर्दा हुन्छ, त्यसको आन्सर फेरि नेक्स्ट क्लासमा हामीले दिन्छौँ है त। ओके, यो भनेको चाहिँ भनेको हाम्रो मार्जिनल रेभेन्यूको फङ्सन हामीले क्यालकुलेट गरिसक्यौँ है। अब नेक्स्ट क्वेसन हेरौँ फेरि। ओके, अर्को एउटा क्वेसन छ। यसमा के दिएको छ भन्दाखेरि चाहिँ हामीलाई प्राइस दिएको छ अनि क्वान्टिटी दिएको छ है त। If a business firm sell 20 unit of orange at price 40, find TR भनेको छ। प्राइस दिएको छ हामीलाई समथिङ है, प्राइस भनेको चाहिँ 40 रुपिस दिएको छ अनि क्वान्टिटी सेल्स भनेको चाहिँ कति दिएको छ हामीलाई? 20 युनिट्स दिएको छ भने यो भनेको हाम्रो पी भयो है, यो भनेको के भयो त? क्यू भयो। अब निकाल्न पर्ने के छ? टिआर इक्वल्स टु what भनेको छ। यसको पनि सोलुसनमा जाने, सोलुसन लेख्ने, we know that भनेर लेख्ने, अनि टिआर इक्वल्स टु के गर्ने? Price times quantity equals to rupees 40 times 20 equals to rupees 800. So the total revenue from the required question is rupees 800 भनेर लेख्ने है। त्यसपछि भनेको टेबल र टिममा भनेको हामीलाई न्युमेरिकल सोधेको हुन्छ, जुन हामीले अलरेडी डिस्कस गरिसकेको छौँ। प्राइस र क्वान्टिटी दिएर टिआर, एआर र एमआर निकालेर अनि त्यस पछाडि भनेको त्यसलाई फेरि के गर्ने? ग्राफिकल रिप्रेजेन्टेसनको थ्रुबाट देखाएर चाहिँ भनेको कुन मार्केट हो भनेर त्यसलाई डिफाइन गर्ने भन्ने कुरा चाहिँ हामीले अलरेडी गरिसकेको छौँ। अब बाँकी रहेको क्वेसनहरू भनेको त्यस्तै भयो, त्यस्तै खालको छ होइन। त्यसमा केही समस्या भयो भने फेरि सोध्न सकिनेछ है त। यो भनेको second chapter market and revenue curves भन्ने च्याप्टरबाट चाहिँ यति क्वेसन्सहरू चाहिँ हामीले सल्भ गऱ्यौँ भने चाहिँ लगभग लगभग यो च्याप्टर कभर हुन्छ है त। त्यसपछि हाम्रो थर्ड च्याप्टर अथवा रेगुलरली जाँदा third chapter micro economics second chapter छ है त, कस्ट एन्ड कस्ट कर्भ भन्नु। कस्ट एन्ड कस्ट कर्भ्स। यसमा पनि हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ अगाडिको च्याप्टरमा पढे जस्तै टोटल कस्ट अनि त्यहाँबाट एभरेज कस्ट अनि त्यहाँबाट मार्जिनल कस्ट भन्ने खालको कुराहरू गर्छौँ होइन। अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि सर्ट रन र लङ रन भनेर दुईवटा टाइम पिरियड हुन्छ। जेनरली इकोनोमिक्समा पढ्दाखेरि चाहिँ सर्ट रन र लङ रन भन्दा दुईटा टाइम पिरियड हुन्छ। अनि त्यसको चाहिँ भनेको कस्टको स्ट्रक्चर फेरि के हुन्छ, डिफ्रेन्ट हुन्छ according to short run and long run। त्यो हुँदाखेरि सर्ट रन भनेको के हो भन्ने कुरो बुझ्नु पर्यो फर्स्ट, अनि लङ रन भनेको कुरो त्यो लङ रन भनेको के हो त्यो पनि बुझ्नु पर्यो है त। त्यो हुँदा भनेको एउटा के हुने रहेछ त हाम्रो सर्ट रन कस्ट हुन्छ, सर्ट रन कस्ट। अब सर्ट रन भनेको के हो त्यसमा मैले यहाँनिर भनिहाल्छु, a time period where some factors are fixed and some are variables is called short run. भनेपछि हाम्रो फ्याक्टर्स अफ प्रोडक्सन भनेको नर्मली चारवटा छ हैन। त्यो फ्याक्टर्स अफ प्रोडक्सन मध्ये चाहिँ भनेको कुनै फ्याक्टर्स चाहिँ भनेको फिक्स भयो, कुनै चाहिँ भनेको भेराएबल भयो भने चाहिँ त्यो ड्युरेसन अफ टाइम पिरियडलाई के भन्ने त भन्दाखेरि चाहिँ सर्ट रन भन्ने है त। त्यस्तै फेरि लङ रन भन्दा हुन्छ अर्को है। अनि यहाँनिर फिक्स फ्याक्टर र भेराएबल फ्याक्टर छ भने पछाडि यसमा कस्ट पनि के के हुने रहेछ, एउटा भनेको फिक्स कस्ट हुन्छ, अर्को के हुन्छ भेराएबल कस्ट हुन्छ। यो पनि कहिलेकाहीँ सोधिरहेको हुन्छ एक्जाममा, फिक्स कस्ट भनेको के हो, भेराएबल कस्ट भनेको के हो, अनि यिनीहरूका डिफ्रेन्सेसहरू के के हुन् भन्ने कुराहरू सोधिरहेको हुन्छ। त्यसमा अहिले जाउँला एकछिन। अनि त्यस पछाडि फेरि अर्को के हुन्छ, लङ रन कस्ट भनेर हुन्छ है त। लङ रन भनेर हुन्छ। यसमा चाहिँ के हुन्छ, all factors of production are variable. Short रनमा फिक्स भएको फ्याक्टर पनि पछि गएर चाहिँ के हुँदो रहेछ त भेराएबल भयो भने त्यस पछाडि फेरि त्यो टाइम पिरियडमा हामीले के भन्छौँ, त्यो टाइम फ्रेमलाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ लङ रन भन्छौँ है त। अनि कस्टलाई पनि सर्ट रन कस्ट र लङ रन कस्ट भनेर डिभाइड गरिएको छ। अब हाम्रो सिलेबसमा चाहिँ हामीले लङ रन कस्ट त पढ्नु पर्दैन, पछि प्राइस एन्ड आउटपुट डिटर्मिनेसन भनेर त्यहाँनिर चाहिँ हुन्छ फेरि सर्ट रन इक्विलिब्रियम र लङ रन इक्विलिब्रियम पढ्न पर्ने हुन्छ है। त्यसको लागि पनि मैले यहाँनिर अहिले डेफिनेसन चाहिँ यहाँनिर भनिराखेको थिएँ, यो टर्मलाई फेरि मैले पछि नेक्स्ट च्याप्टरमा पनि अलिकति चाहिँ रिपिट गर्न सक्छु है त। अब यसमा नर्मल्ली हामीले पढ्न पर्ने कुराहरू के के छ अथवा क्वेसन्सहरू के के चाहिँ भनेको प्रोबाबल क्वेसनहरू छ भनेर जाँदाखेरि चाहिँ के के छ भन्दाखेरि अब एउटा भनेको चाहिँ यही फिक्स कस्ट र भेराएबल कस्टको डिफ्रेन्सेस बिट्विन सोधिरहेको हुन्छ होइन। कहिलेकाहीँ 1 मार्क्समा पनि सोधेको हुन्छ, कहिलेकाहीँ चाहिँ भनेको 5 मार्क्समा पनि सोधिरहेको हुन्छ। यहाँबाट प्रोबाबल क्वेसनहरू के के छ भन्दाखेरि चाहिँ एउटा भनेको चाहिँ differences between fixed and variable cost. अर्को क्वेसन भनेको चाहिँ यो मोस्ट इम्पोर्टेन्ट है, relationship between AC and MC। त्यस पछाडि अर्को थर्ड क्वेसन भनेको चाहिँ why SAC curve is U-shaped, explain with reasons भन्छ है। त्यो भनेको सर्ट रन भेराएबल कस्ट चाहिँ भनेको अथवा सर्ट रन एभरेज कस्ट है, sorry not variable, short run average cost भनेको चाहिँ किन युसेपको हुन्छ भन्ने कुरा आउँछ एउटा। अर्को भनेको के हुन्छ त भन्दाखेरि चाहिँ यहाँनिर relationship between TFC, TVC and PC। यति क्वेसन पढ्दाखेरि चाहिँ भनेको यो चारवटा क्वेसन चाहिँ हामीले राम्रोसँग पढ्यौँ भने चाहिँ यो च्याप्टरको चाहिँ नर्मली न्युमेरिकल पार्ट पनि कभर हुन्छ। यो जुन हाम्रो लास्टमा छ त्यो relationship between TSC, TFC, TVC and TC भनेर यहाँबाट भनेको चाहिँ न्युमेरिकल सोधिरहेको छ हिजो आज लङ क्वेसनमा एउटा 8 मार्क्सको क्वेसनमा यहाँबाट न्युमेरिकलमा सजिलो छ, यो पनि त्यति गाह्रो छैन। त्यसको लागि फर्स्टमा के चाहिँ जान्नु पर्यो भन्दाखेरि यिनीहरूको कन्सेप्ट चाहिँ जान्नुपर्छ, कसरी आउने रहेछ यो कुराहरू भन्ने कुरो थाहा भयो भने चाहिँ हामीलाई के हुन्छ त सजिलो हुन्छ है। ओके, अब फर्स्ट क्वेसनबाटै जाउँ हामी है। यसलाई मैले अलिकति सानो बनाइदिएँ। फर्स्ट क्वेसनमा के छ? Differences between fixed and variable cost है त। फिक्स कस्ट भनेको के त? फिक्स फ्याक्टर अफ प्रोडक्सनलाई चाहिँ भनेको हामीले गरिने पेमेन्ट भनेको चाहिँ के हो त? That is known as fixed cost. The payment made to the fixed factor of production is called fixed cost. अथवा यसलाई के पनि भनिन्छ भन्दाखेरि चाहिँ टोटल फिक्स कस्ट भनेर भन्न पनि सक्यो है। अब यसको इक्जाम्पल चाहिँ भनेको के के हुन्छ भन्दाखेरि रेन्ट हुन सक्यो एउटा। हामीले कुनै पनि रुम रेन्टमा लिएको छ अथवा बिल्डिङहरू केही कुराहरू चाहिँ रेन्टमा लिएको छ भने चाहिँ त्यसलाई युज गरे पनि नगरे पनि हामीले के गर्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ पेमेन्ट गर्नै पर्ने हुन्छ। हाम्रो प्रोडक्सन होस् या नहोस् होइन, कसैले कहीँनिर कुनै फ्याक्ट्री खोलेर राखेको छ, सपोज टु the producer हामीले कुनै फ्याक्ट्री खोल्ने विचार गरेर चाहिँ कहीँनिरको चाहिँ ल्यान्ड भनेको चाहिँ लिजमा लियौँ अथवा बिल्डिङ चाहिँ लिजमा लियौँ भने चाहिँ है त, त्यति बेला हामीले के गर्छौँ त, प्रोडक्सन स्टार्ट भए पनि नभए पनि त्यो ल्यान्ड लिजमा लिए बापतमा चाहिँ के गर्नुपर्छ, हामीले रेन्ट पे गर्नुपर्छ है त। अनि धेरै स्टुडेन्टको केसमा पनि के हुन्छ भन्दाखेरि चाहिँ आउट अफ भ्यालीबाट आउने स्टुडेन्टहरूले के गर्छ त भन्दाखेरि चाहिँ दसैँ तिहारको बेलामा चाहिँ त्यो बिचमा के हुन्छ, नर्मल्ली एक महिना चाहिँ भनेको बिदा हुने हुन्छ होइन। हो त्यो बिदाको बेलामा हामी रुम त बस्दैन, तर पनि के हुन्छ त हामीले घरबेटीलाई भाडा त तिर्नै पर्छ। हो त्यो खालको इक्जाम्पल भनेपछि के हो त, फिक्स कस्टको इक्जाम्पल हो है त। त्यस पछाडि भनेको अर्को के छ त हाम्रो भन्दाखेरि चाहिँ the payment made to the fix factor भनेको चाहिँ फिक्स कस्ट भयो भने अब यो यही फिक्स फ्याक्टरको ठाउँमा हामीले के गर्न सक्यौँ त, भेराइबल फ्याक्टर लेखिदिउँ भने के हुने भयो त, यो भेराइबल कस्ट हुने भयो। To the variable factors of production is called variable cost. यो भनेको चाहिँ टिभिसी पनि भन्न खोजिन्छ यसलाई, टोटल भेराइबल कस्ट पनि। अब यसको इक्जाम्पल भनेको चाहिँ फ्युल भयो, इलेक्ट्रिसिटी भयो, इलेक्ट्रिसिटी बिलहरू भयो होइन, लाइटिङहरू भयो। कोठा भाडामा लिएर हामी भाडामा बसिरहेको छौँ भने कोठाको भाडा चाहिँ हामीले बसे पनि तिर्नु पर्यो, नबसे पनि तिर्नै पर्यो। तर बत्ती चलाएन त्यहाँको भने चाहिँ बत्तीको बिल तिर्नु परेन होइन। त्यहाँबाट भनेको चाहिँ हामी कहीँनिर ट्राभलै गरेन भने फ्युलको पनि इनर्जी, फ्युलको पनि के हुने भयो, कस्ट हाम्रो चाहिँ बच्ने भयो होइन। त्यो हुँदाखेरि टिभिसी चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आउटपुट बढ्दाखेरि मात्रै यो चाहिँ के हुन्छ, बढ्छ। आउटपुट हुँदा मात्रै यो चाहिँ हुन्छ, आउटपुट नहुँदा चाहिँ यो के हुन्छ, TVC remains zero when there is no output, there is zero production अथवा नो प्रोडक्सन। अनि फेरि टोटल फिक्स कस्ट चाहिँ के हुन्छ, जेरो लेभल अफ आउटपुटमा पनि केही न केही कस्ट चाहिँ हुन्छ है त। अघि मैले भनिहालेँ, हामीले युज गरे पनि नगरे पनि के गर्नु पर्यो त, पेमेन्ट चाहिँ गर्नै पर्यो भने त्यो चाहिँ हाम्रो के भयो त, फिक्स कस्ट भयो होइन। त्यो टाइपको भयो है त। त्यो भएको कारणले चाहिँ अब यसको डिफ्रेन्सेस आयो भने के गर्ने, फर्स्टमा डेफिनेसन लेख्ने, the payment made to the fixed factor of production is known as fixed cost, अनि the payment made to the variable factor of production is known as variable cost. त्यस पछाडि भनेको भेराइबल कस्टको र फिक्स कस्टको इक्जाम्पल लेख्ने। अनि अर्को थर्ड पोइन्टमा के लेख्न सकिन्छ भन्दाखेरि चाहिँ total fixed cost is never zero है, कहिले पनि जेरो हुँदैन। अनि यो चाहिँ के हुन्छ? नेभर चेन्ज, कहिले पनि चेन्ज पनि हुँदैन है त। नर्मल्ली एउटा इक्जाम्पल हेर्दाखेरि पनि के हुन्छ हामीसँग भन्दाखेरि चाहिँ सपोज हाम्रो आउटपुट लेभल चाहिँ के छ यहाँनिर, हाम्रो आउटपुट लेभल चाहिँ यहाँनिर क्वान्टिटी अथवा आउटपुट भनौँ हामीले यसलाई दिएको छ यहाँनिर है। त्यो सँगसँगै फेरि हाम्रो के छ त टिएफसी, सपोज हामीले एउटा अज्युम गरौँ, टिएफसी अज्युम गर्ने, त्यसपछि फेरि टिभिसी पनि अज्युम गर्ने। यति दुईटा कुरा चाहिँ हामीले सपोज अज्युम गर्छौँ है त। आउटपुट हाम्रो जेरोदेखि स्टार्ट भएको छ, 0 1 2 3 4 5 6 7 8। फर्स्ट क्वेसनलाई मैले मेटिदिएँ है, यो हामीले लेखिसक्यो अलरेडी। त्यो भए पछाडि यो क्वेसनले चाहिँ यसलाई पनि कभर गर्छ है, relationship between TFC, TVC and TC भन्ने कुरालाई न्युमेरिकल पनि कभर गर्छ। र यसलाई हेरौँ हामीले पछि न्युमेरिकल हामीले फेरि इन्डिभिजुअल लेभलमा प्र्याक्टिस गर्दाखेरि फेरि छुट्टै हेरौँला। टिएफसी चाहिँ भनेको चेन्ज हुँदैन भनेपछि यो सबै के हुने भयो? 30 नै हुने भयो। अनि टिसी चाहिँ कसरी क्यालकुलेट गर्ने यो दुइटाबाट भन्ने कुरा पनि अलिक पछि मैले सिकाउँछु यहाँनिर। टिसी भनेको चाहिँ सर्ट रनको टोटल भेराइबल कस्ट र टोटल फिक्स कस्टको समेसन भनेको चाहिँ के हो हाम्रो टिसी हुन्छ है त। TC equals to TFC plus TVC. TVC चाहिँ के हुन्छ फेरि अब भन्दाखेरि चाहिँ आउटपुट लेभल जेरो हुँदा जेरो हुन्छ होइन। बिस्तारै के हुन्छ इनिसियल फेजमा चाहिँ कम कम हुन्छ, पछि पछि चाहिँ के हुन्छ यो चाहिँ भन्दाखेरि चाहिँ ऱ्यापिडली बढ्दै बढ्दै जान्छ है त। इनिसियल फेजमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कम रेटले चेन्ज हुन्छ अथवा कम रेटले बढ्छ होइन, जेरोबाट 25, त्यहाँबाट 30, 45 हुँदै हुँदै गयो। अब कुनै एउटा फेजदेखि पछि चाहिँ भनेको के हुन्छ ऱ्यापिडली बढ्छ है त। यहाँ 40ले बढेको थियो, अब यता फेरि के हुने भयो 45ले बढ्ने भयो। यसरी नै के हुन्छ बढ्दै बढ्दै जान्छ भन्ने कुरा हुन्छ है। अब हामीले टिसी कसरी क्यालकुलेट गर्न सक्छौँ भन्दाखेरि दुइटालाई जोडेर 30 30 भयो है, 30 plus 0 equals to 30 भनेपछि के हुँदैछ आउटपुट लेभल जेरो हुँदाखेरि है, आउटपुट लेभल जेरो हुँदाखेरि चाहिँ TFC is equals to TC. यो कुरो याद गर्ने, पछि न्युमेरिकल क्यालकुलेट गर्ने बेलामा पनि चाहिन्छ है। When quantity equals to 0, TFC equals to TC. अनि आउटपुट लेभल बढ्दै जाँदाखेरि चाहिँ फेरि के हुन्छ भन्दाखेरि चाहिँ 1 2 3 4 5 6 7 8 गर्दै गर्दै यो चाहिँ बढ्दै बढ्दै गएको छ भने चाहिँ त्यति बेला चाहिँ के हुन्छ टिभिसी जसरी चेन्ज हुन्छ, जति रेटले चेन्ज हुन्छ त्यति नैले के हुन्छ त भन्दाखेरि टिएफसी इन्क्रिज, टिसी इन्क्रिज हुँदै जान्छ है त। जस्तो यहाँनिर चाहिँ अब के हुनुभयो 30 प्लस 25 गर्दा कति हुनुभयो 55, तर बढेको कतिले छ भन्दाखेरि टिभिसीको रेटले मात्रै के हुन्छ टिसी चाहिँ इन्क्रिज हुन्छ भन्ने कुरा। यो 30 30 कति भयो 60 होइन, 30 र 45 भनेको चाहिँ कति हुने भयो यहाँनिर अब हाम्रो 75 हुने भयो, लाइक that है त। के हुन्छ भन्दाखेरि चाहिँ टिएफसी र टिभिसी र टिसी आउँछ। आउटपुट लेभल जेरो हुँदाखेरि टिएफसी र टिसी बराबर हुन्छ। त्यस पछाडि भनेको चाहिँ टिसी चाहिँ कुन रेटले बढ्छ भन्दाखेरि टिभिसीको रेटले बढ्छ भन्ने कुरा आउँछ है त। ओके, यो भनेको चाहिँ हाम्रो अब यसलाई हामीले ग्राफिकल रिप्रेजेन्टेसनमा देखाउने हो भने चाहिँ कस्तो आउँछ ग्राफ हाम्रो भन्दाखेरि चाहिँ टिएफसी कन्सट्यान्ट हुन्छ होइन। टिएफसी कन्सट्यान्ट हुने भएपछि कुनै एउटा पोइन्टबाट चाहिँ के हुन्छ यो भन्दाखेरि चाहिँ horizontally parallel to quantity axis हुने भयो होइन। यतापट्टि हामीले क्वान्टिटीलाई मेजर गरेको छ अनि यतापट्टि चाहिँ कस्टहरूलाई मेजर गरेको छ भने टिएफसी चाहिँ के हुने भयो त भन्दाखेरि चाहिँ आउटपुट लेभल जेरो हुँदा पनि छ नि त होइन। त्यो भएको कारणले चाहिँ जेरो ओरिजिन भन्दा माथिबाट स्टार्ट हुन्छ अनि कन्सट्यान्ट हुन्छ भने पछाडि horizontally parallel to quantity axis.
अनि टिभिसी चाहिँ के छ? इनिसियल्ली चाहिँ बिस्तारै इन्क्रिज हुन्छ, जेरोबाट स्टार्ट हुन्छ, अनि पछि गएर के हुन्छ भन्दाखेरि ऱ्यापिडली बढ्छ। भने पछाडि यसले चाहिँ के हुन्छ, हामीले यो पोइन्ट्सहरू सबैलाई प्लट गर्दै जाने हो भने चाहिँ के आउँछ हाम्रो इन्भर्स एस सेप खालको के आउँछ, टिभिसी आउने भयो है त। अनि टिसी पनि कहाँबाट स्टार्ट हुन्छ? जहाँबाट टिएफसी स्टार्ट भएको छ त्यहीँबाट, किनभने आउटपुट लेभल जेरो हुँदाखेरि टिसी इक्वल्स टु टिएफसी छ होइन। त्यो भएको कारणले के हुन्छ, हामीले यसलाई पनि प्लट गर्ने हो भने के आउँछ, यहाँबाट आएर चाहिँ भनेको के हुन्छ त, अब हाम्रो टिसी पनि के हुन्छ, इन्भर्स एस सेप नै हुन्छ है त। किन भन्दाखेरि चाहिँ यो चाहिँ के को रेटले बढ्छ त, टिभिसीकै रेटले चाहिँ भनेको यो चाहिँ बढ्ने भएको कारणले चाहिँ भनेको यसको पनि सेप चाहिँ के हुन्छ हाम्रो इन्भर्स एस सेप हुन्छ है त। यसलाई हामीले प्लट गऱ्यौँ भने यस्तो यस्तो खालको आउँछ। अब यसलाई एक्सप्लेन गर्नु पर्यो अथवा यो रिलेसनसिप एक्सप्लेन गर्यो भने सुरुमा के गर्ने, अघि हामीले डेफिनेसन लेखेको छ नि, टिसीको डेफिनेसन टिभिसीको लेखेको छ, टिएफसीको लेखेको छ। अब टिसीको कसरी लेख्ने त? TC can be defined as the summation of total variable cost and total fixed cost in short run भनेर लेख्न सक्यो है त। अनि त्यस पछाडि यसको फर्मुला लेख्ने, फर्मुला लेखिसकेपछि भनेको चाहिँ अनि त्यहाँबाट के हुन्छ त, हामीले न्युमेरिकल टर्ममा चाहिँ भनेको टेबल र ग्राफको थ्रुबाट चाहिँ यसको रिलेसनसिप चाहिँ एक्सप्लेन गर्न सकिन्छ है त। यो टोटल भेराइबल कस्टको नम्बर चाहिँ आफूलाई मन लाग्ने तरिकाले राख्न पाइयो है, टिएफसीको पनि राख्न पाइयो। तर के चाहिँ बुझ्नु पर्यो भन्दाखेरि चाहिँ टिभिसी चाहिँ इनिसियल्ली के हुन्छ, थोरै थोरैले बढ्छ, पछि गएर चाहिँ के हुन्छ एकदमै ऱ्यापिडली बढ्छ। यसको रेट चाहिँ के हुनु पर्यो, बढ्दो रेटमा हुनु पर्यो। सुरुमा चाहिँ भनेको 0बाट 25, 25बाट 30, यो चाहिँ 5ले मात्रै इन्क्रिज हुँदै गएको छ। अनि यहाँ फेरि 15ले इन्क्रिज भयो, यहाँनिर फेरि के भयो त 25ले इन्क्रिज भयो, त्यहाँपछि भनेको एकैचोटि गएर 40ले इन्क्रिज भयो, त्यस पछाडि भनेको 45ले इन्क्रिज भयो, 50ले इन्क्रिज गर्नु पर्यो, अब 60ले 70ले 100ले जतिले गर्नु पनि पाइयो। तर कन्सेप्ट चाहिँ के हुनु पर्यो, इनिसियल्ली थोरै थोरैले बढ्छ, पछि गएर के हुन्छ एकदमै ऱ्यापिडली चाहिँ भनेको धेरै रेटले बढ्दै जान्छ भन्ने कुरो चाहिँ बुझ्नु पर्यो है। त्यो कन्सेप्ट युज गरेर चाहिँ हामीले आफ्नो आफ्नो तरिकाले आफूलाई मन लागेको नम्बरहरू राख्नु चाहिँ पाइयो। यो क्वेसन सक्दाखेरि चाहिँ है हामीले रिलेसनसिप पनि सक्यो। अब अर्को भनेको के हेरौँ भन्दाखेरि चाहिँ relationship between AC and MC है त। अर्को इम्पोर्टेन्ट क्वेसन यो पनि सोधिरहेको हुन्छ, explain the relationship between AC and MC भनेर 5 मार्क्समा क्वेसन सोधिरहेको हुन्छ। Relationship between AC and MC. अब यसमा के गर्नु पर्यो, सुरुमा हामीले भन्दाखेरि चाहिँ एसीलाई डिफाइन गर्नु पर्यो, एमसीलाई डिफाइन गर्नु पर्यो, त्यसपछि त्यसको फर्मुला पनि लेख्नु पर्यो। एसी भनेको के त, अगाडि एभरेज रेभेन्यू भनेको के थियो अगाडिको च्याप्टर भन्दाखेरि चाहिँ पर युनिट रेभेन्यू थियो। त्यस्तै यो चाहिँ के हो त भन्दाखेरि per unit cost of production भनेको एउटा आउटपुट प्रड्युस गर्दा चाहिँ कति खर्च लाग्छ त्यो भनेको हाम्रो के हो, एभरेज कस्ट हो। Per unit cost of production is called average cost. यो कसरी क्यालकुलेट गर्न सकिन्छ भन्दाखेरि चाहिँ AC equals to TC upon Q. यसको यति डेफिनेसन लेखै पुगिहाल्यो है। यो भेरी सर्टमा 1 मार्क्समा डिफाइन एभरेज कस्ट भन्दा नै यति लेखै पुग्छ। त्यसपछि नेक्स्ट के गर्नु पर्यो, अब हामीले एमसीको पनि रिलेसनसिप देखाउनु पर्ने भएपछि एमसीलाई पनि डिफाइन गर्नु पर्यो। अब एभरेज मार्जिनल रेभेन्यूलाई हामीले कसरी डिफाइन गर्थ्यौँ, the additional revenue on total revenue due to an extra unit of sales भन्थ्यौँ। त्यस्तै यहाँनिर चाहिँ के हुन्छ फेरि, अब मार्जिनल कस्ट भनेको चाहिँ हामीले प्रोडक्सन गर्दै गरेको युनिट्समा चाहिँ एक युनिट थप्दाखेरि टोटल कस्टमा कति चेन्ज आयो, त्यो चेन्ज भनेको के हो त हाम्रो मार्जिनल कस्ट हो है त। It means the additional cost on total cost due to production of one additional, यसलाई एक्स्ट्रा पनि भन्न मिल्यो, extra unit of is called marginal cost. It can be calculated as MC equals to del TC upon del Q. Marginal को कन्सेप्ट पनि सेम हो है। अगाडि हामीले के लेख्यौँ एमआर मा, MR equals to del TR upon del Q लेखेको। अब यो आरको ठाउँमा के आउने भयो? यहाँनिर हामीले सी लेख्ने भयौँ होइन यहाँनिर। अनि यता पनि आरको ठाउँमा के लेख्ने भयौँ? सी लेख्ने भयौँ। जे निकाल्ने हो, कस्ट निकाल्ने हो भने टिसी लेख्ने, रेभेन्यू निकाल्ने हो भने टिआर लेख्नु पर्यो है त। ओके, यति लेखिसके पछाडि the relationship between AC and MC can be presented in the following figure भनौँ। त्यस पछाडि एउटा ग्राफ बनाउनु पर्छ है। यसलाई ग्राफमा यसको अब ग्राफ बनाउने। एसी भनेको के हुन्छ हाम्रो नर्मल्ली चाहिँ भनेको एसी चाहिँ के हुन्छ? यु सेपको हुन्छ। अनि एमसी पनि के हुन्छ त फेरि? यु सेपकै हुन्छ, तर पर्फेक्टली you सेप चाहिँ हुँदैन। यो चाहिँ भनेको रफ you सेप हुन्छ है त। त्यो भए पछाडि हामीले ऱ्यान्डमली एउटा के गर्ने? फिगर बनाउने है। यहाँनिर भनेको चाहिँ यो चाहिँ के भयो त हाम्रो एसी भयो है। अनि एसीको चाहिँ भनेको कुनै एउटा यो मिनिमम पोइन्टहरूमध्ये सबभन्दा मिनिमम जहाँ छ त्यहाँनिर एउटा पास हुने गरी के गर्ने अब हामीले एमसी बनाउने है। एमसीको लागि चाहिँ भनेको इमेजिनरी लाइन ड्र गर्न पनि मिल्यो, यसरी भनेको हामीले कन्टिन्युस रूपमा एउटा लाइन ड्र गर्न पनि मिल्यो। अनि यो इन्टरसेक्ट भएको पोइन्टबाट के गर्ने? एउटा लाइन ड्र गर्ने। अनि एमसीको पनि मिनिममबाट के गर्ने? एउटा लाइन ड्र गर्ने हामीले है। यसलाई मैले एम भने, यसलाई मैले एन भने। अनि यो चाहिँ भनेको के हो हाम्रो Q1, यो चाहिँ भनेको Q2। अब ग्राफसम्म भयो 1 marks, 2 marks, 3 marks, लगभग 2.5 देखि 3 मार्क्सको लागि कभर हुने गरी हाम्रो यो भइसकिसक्यो है। अब यहाँबाट के गर्ने भन्दाखेरि चाहिँ अब यहाँबाट के गर्नुपर्ने हुन्छ हामीले यो ग्राफको बेसिसमा चाहिँ भनेको रिलेसनसिपलाई एक्सप्लेन गर्नुपर्ने हुन्छ है। The relationship between AC and MC can be summarized in the following points भनेर अनि त्यहाँबाट पोइन्टमा लेख्ने। फर्स्टमा के गर्ने? दुईटै कर्भ के भएको छ? फल भएको छ। फल भए पछाडि के भएको छ? दुईटै कर्भ मिनिमम पनि भएको छ, अनि फेरि के भएको छ? राइज पनि भएको छ। त्यो भएको कारणले के भयो? यु सेप भएको छ होइन। अब त्यो भए पछाडि हामीले के गर्ने? फलिङ पार्टबाट स्टार्ट गर्ने। त्यो हुँदाखेरि के हुन्छ सजिलो हुन्छ है। यो दुइटै हामीले केबाट क्यालकुलेट गरेर टिसीबाट। त्यो भएपछि के गर्ने? बोथ कर्भ्स are अथवा both AC and MC are calculated from TC. एउटा पोइन्ट यो भयो। त्यसपछि अब फलिङ पार्टको लेख्ने है। इनिसियल्ली सुरुमा के हुन्छ त? आउटपुट बढ्दाखेरि चाहिँ when output increases both curves falls, but MC falls faster than AC है त। एमसी को चाहिँ भनेको फलिङ रेट धेरै हुने भएको कारणले चाहिँ एमसी के हो त? एसी भन्दा तल बस्छ भनेर लेख्नु पर्यो है। So MC lies below AC, यो पोइन्ट भयो एउटा, दुईटा भयो। अब मिनिमम पार्टको लेखौँ। फर्स्टमा कुनको मिनिमम आएको छ भन्दाखेरि मार्जिनल कस्टको मिनिमम छ, त्यसपछि बल्ल चाहिँ के छ त हाम्रो एभरेज कस्टको मिनिमम छ। त्यो हुँदाखेरि के गर्ने? मिनिमम अफ एमसी त्यो भनेको के हो त? एम ग्राफमा भइहाल्छ, comes before minimum of AC. त्यो भनेको के हो त हाम्रो? That is N. Third point भनेको हामीले मिनिमम पनि लेखिसक्यो है त। त्यस पछाडि अब फोर्थमा के लेख्ने भन्दाखेरि चाहिँ अब एमसी चाहिँ छिटो मिनिमम भयो होइन, त्यो भए पछाडि एमसी के हुन थाल्यो? बढ्न थालिसक्यो, तर अझै एसी चाहिँ के भइरहेको छ? फल भइरहेको छ। अनि एमसी चाहिँ मिनिमम भएर बढ्दै गर्दाखेरि के हुन्छ त? एसीको चाहिँ भनेको पोइन्टमा यसले के गर्छ त? इन्टरसेक्ट गरेर जान्छ है त तलबाट। MC intersect at AC's minimum, तलबाट आएर काटेको भएर के गर्ने? फ्रम बिलो। यो कुनै पनि दुईटा कर्भ चाहिँ एकअर्कामा इन्टरसेक्ट हुन्छ भने त्यति बेला के हुन्छ? दुईटै कर्भको भ्यालु चाहिँ के हुन्छ? बराबर हुन्छ है त। That is यो पोइन्टमा के छ हाम्रो? एसी इक्वल्स टु के छ त? एमसी छ। यहीँनिर लेखिदिइहाल्ने यसलाई होइन।
ओके, त्यस पछाडि भनेको अब के भयो त? दुइटै कर्भ यहाँबाट यता के भएको छ? राइज भइरहेको छ। एमसी चाहिँ अगाडिदेखि नै राइज भइरहेको थियो, तर एसी र एमसी बराबर भए पछाडि चाहिँ एसी पनि के हुन थाल्यो? बढ्न थाल्यो। तर बढ्दाखेरि के छ त? एमसीको चाहिँ भनेको राइजिङ रेट फेरि पनि के छ? धेरै छ। अघि फलिङ रेट धेरै थियो, त्यो भएको कारणले तल बसेको थियो। अब राइजिङ रेट धेरै भएको कारणले एसी भन्दा के हुन्छ? माथिबाट जान्छ है त। अब त्यसलाई लेख्नु पर्यो है। Both curve are rising after being equal, but MC rises faster than AC, so MC lies above AC while rising है त। बढ्ने बेलामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एसी भन्दा चाहिँ एमसी के हुन्छ त? माथि हुन्छ। किन भन्दाखेरि चाहिँ एसी को भन्दा एमसी को चाहिँ के छ त? हाम्रो राइजिङ रेट चाहिँ धेरै छ है त। अब लास्टमा एउटा कन्क्लुजनमा लेखौँ हामीले लास्ट पोइन्टलाई। दुईटै कर्भ के भयो त भन्दाखेरि चाहिँ फल भयो, मिनिमम पनि भयो, अनि के भयो त फेरि राइज पनि भयो। त्यो भएको कारणले चाहिँ दुईटै कर्भ के भयो त? यु सेपको भयो। त्यसलाई लेख्ने लास्टमा both curves falls, becomes minimum and rises. So both curves are U shape. किन यु सेपको हुन्छ भन्दाखेरि चाहिँ खासमा चाहिँ due to the operation of law of variable proportion in the short run है त। सर्ट रनमा चाहिँ भनेको हामीले law of variable proportion class 11 मा पढेको छ नि, सर्ट रनको प्रोडक्सन र लङ रनको प्रोडक्सनमा भेरिएबल प्रोपोर्सन र रिटर्न्स टु स्केल भनेर पढेको छ। हो, त्यो भेरिएबल प्रोपोर्सनमा के हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो टिपी यस्तो हुन्छ होइन, टिपी कहीँ गएर घटेको हुन्छ, म्याक्सिमम भएर घटेको हुन्छ। अनि इनिसियली के हुन्छ भन्दाखेरि चाहिँ एमपी चाहिँ यस्तो यस्तो हुन्छ, अनि एपी भनेको चाहिँ योभन्दा तलबाट स्टार्ट भएर चाहिँ यसको म्याक्सिमममा यहाँनिर इक्वल हुन्छ। अनि त्यसपछि के हुन्छ त? घट्छ, घट्छ तर नेगेटिभ चाहिँ हुँदैन। अब योबाट हामीले कर्भ डिराइभ गर्ने हो भने एमपी बढिन्जेल के हुन्छ? एमसी घट्छ। एमपी चाहिँ भनेको म्याक्सिमम हुँदाखेरि एमसी चाहिँ के हुन्छ? मिनिमम हुन्छ। अनि एमपी फल हुन थालेपछि एमसी चाहिँ के हुन्छ? राइज हुन्छ है त। अनि एपी चाहिँ योभन्दा तलबाट स्टार्ट हुने भएको कारणले, एमपी भन्दा तलबाट स्टार्ट हुने भएको कारणले एसी चाहिँ के हुन्छ? योभन्दा माथि बस्छ है सुरुमा फलिङ पार्टमा है। अनि एपी पनि बढिन्जेल एसी के हुन्छ? घटिरहेको हुन्छ। अनि त्यहाँबाट फेरि के हुन्छ त? म्याक्सिमम हुँदाखेरि चाहिँ एसी मिनिमम हुन्छ। त्यो पोइन्टमा चाहिँ एपी र एमपी चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ एपी र एमपी बराबर भएको पोइन्टमा एमसी र एसी पनि के हुन्छ? इक्वल हुन्छ। अनि त्यस पछाडि फेरि एभरेज प्रोडक्ट र मार्जिनल प्रोडक्ट घट्दाखेरि चाहिँ के हुन्छ त? मार्जिनल कस्ट र एभरेज कस्ट चाहिँ के भइरहेको छ? इन्क्रिज भइरहेको छ होइन। त्यो भएको कारणले त्यो चाहिँ के हुने भयो त? यु सेपको हुने भयो। अब हामीले एउटा क्वेसनको थ्योरी पार्ट गर्न बाँकी छ है। त्यो भनेको चाहिँ के छ त? हाम्रो why SAC is U shape in the short run भनेर। अब त्यसमा पनि यो ल अफ भेरिएबल प्रोपोर्सनको कुरा आउँछ। त्यति बेला नेक्स्ट क्लासमा हामीले के गरौँला भन्दाखेरि चाहिँ मजाले डिस्कस गरौँला है त त्यसलाई चाहिँ भनेको। अब यो च्याप्टरमा एउटा थ्योरीको क्वेसन बाँकी रह्यो। त्यसपछि भनेको हामीले अब नेक्स्ट क्लासहरूमा चाहिँ अब न्युमेरिकल कुन खालको आउँछ भन्ने कुरा चाहिँ फर्स्टमा why SAC is U shape भन्ने कुरा चाहिँ डिल गरेर अनि त्यस पछाडि चाहिँ भनेको न्युमेरिकल पार्टमा हामी मुभ गर्छौँ है त। Okay, thank you class.
बाटो लास्टमा काट्नु लाउनु है।